ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आज हामी क्रोधसँग जोडिएका विकृतिहरू, मानसिक, व्यवहारिक र आध्यात्मिक विकारहरू बारेमा अध्ययन गर्नेछौँ। क्रोध अर्थात् रिस स्वयं एक क्षणिक भाव भए पनि त्यस दीर्घकालमा व्यक्तिको सोच, चरित्र र कर्ममा गहिरो विकृति उत्पन्न गर्छ। प्रमुख विकृतिहरू यहाँ वर्णन गरिएको छ। पहिलो, मानसिक विकृतिहरू। विवेक नाश हुन्छ, सही गलत छुट्याउने शक्ति कमजोर हुन्छ, भ्रम र अतिरञ्जना, सानो विषयलाई ठुलो शत्रु जस्तो देख्ने, आत्मकेन्द्रित सोच, म नै सही भनेर अहङ्कार बढ्नु, नकारात्मक स्मृति, विगतका चोटहरू बारम्बार सम्झेर रिस बढाइरहनु। 2, भावनात्मक विकृतिहरू, द्वेष र घृणा, अस्थायी रिस स्थायी शत्रुतामा बदलिनु, ईर्ष्या र असन्तोष, अरूको उन्नतिले झन् रिस बढ्नु, असहिष्णुता, सानो असहमतिको पनि सहन नसक्ने हुनु। 5, आध्यात्मिक विकृतिहरू, चित्त अशान्ति, ध्यान प्रार्थना असफल हुनु, पुण्य क्षय, क्रोधले सञ्चित शुभ कर्म नष्ट हुनु, अहङ्कार वृद्धि, मोहभाव बलियो हुनु, करुणा नाश, दया क्षमा हराउनु। शारीरिक असर हुन्छ, उच्च रक्तचाप, टाउको दुखाइ, निन्द्रा समस्या, हृदय तथा स्नायुजन तनाव हुन्छ। संक्षिप्तमा भन्नुपर्दा क्रोध क्षणिक भए पनि त्यसबाट जन्मिने विकृतिहरू दीर्घकालीन हुन्छ। क्रोध जित्नु भनेको शत्रुलाई होइन, आफ्नै विकृतिलाई पराजित गर्नु हो। क्रोध र मानव विकृति आध्यात्मिक प्रवचन। क्रोध र मानव विकृति आध्यात्मिक प्रवचन। प्रिय साधकजीहरू, मानव जीवनमा भावनाहरू अनेक छन्, तर तीमध्ये क्रोध सबभन्दा विनाशकारी भावना हो। शास्त्रहरूले भन्छन् क्रोधावती समस्ताप। क्रोधबाट सबै दुःख उत्पन्न हुन्छ। क्रोध क्षणिक भाव हो, तर यसले असर दीर्घकालीन हुन्छ। जब मानिस रिसले भरिन्छ, उसको विवेक क्षीण हुन्छ अनि अहङ्कारले सोचलाई ढाक्छ। सानो गल्तीलाई ठुलो शत्रु जस्तो देखिन्छ। त्यस्तो अवस्थामा मानिस न केवल आफूलाई तर वरिपरिका सबैलाई पनि पीडित बनाउँछ। क्रोधको साथमा धेरै विकृतिहरू जन्मिन्छ। द्वेष जन्मिन्छ, असन्तोष जन्मिन्छ, हिंसा हुन्छ, ईर्ष्या जन्मिन्छ, अहङ्कार, घृणा, यी सबै विकृतिहरू मानवको चित्तको अशान्ति हुन्, आध्यात्मिक पतनको कारण हुन्। शास्त्रले यो स्पष्ट बताउँछ, यदि हामी क्रोधलाई नियन्त्रण गर्न सक्दैनौँ भने हामी आफ्नै आत्मा र पुण्य कर्मको शत्रु बन्छौँ। प्रिय साधकजीहरू, ध्यान दिनुहोस्, क्रोध केवल बाहिरी आक्रोश मात्र होइन, मनभित्रको आगो हो। यसले करुणा, प्रेम, दया, धैर्य र सन्तुलित विवेकलाई नष्ट गर्छ। जब क्रोधले हाबी हुन्छ, मानिस आफ्ना कर्महरूमा अधर्मको मार्ग अपनाउँछ। ससाना गल्तीहरू झन् ठुलो पापमा परिणत हुन्छ। यसरी भगवद् गीतामा भनिएको छ, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बहुदस्य योग भवति दुःखः। संयमित आहार, संयमित आचरण, मानसिक नियन्त्रणले क्रोध र दुःख नाश हुन्छ। अब प्रश्न आउँछ, क्रोधले कसरी नियन्त्रण गर्ने? आध्यात्मिक दृष्टिले उपाय सरल छन् तर अभ्यास गहिरो। साक्षी भाव, आफ्नो क्रोधलाई बाहिरी दृष्टिले अवलोकन गर्नु। श्वासको ध्यान, क्रोध आउँदा गहिरो श्वास लिएर मानसिक शान्ति ल्याउनु। दया र क्षमा अभ्यास, अरूको कमजोरी बुझ्ने प्रयास गर्नु। ध्यान र प्रार्थना, नियमित ध्यानले चित्तको अशान्ति कम हुन्छ। अहङ्कार नाश, म भन्ने भाव कम गर्ने अभ्यासले क्रोधलाई कमजोर बनाउँछ। प्रिय साधकजीहरू, क्रोध जित्नु भनेको शत्रुलाई होइन, आफ्नो विकृतिलाई पराजित गर्नु। यसले केवल व्यक्तिगत शान्ति मात्र होइन, सामाजिक र पारिवारिक सौहार्दता पनि बढाउँछ। अन्तमा हामी सबैले यो स्मरण गर्नुपर्छ, क्रोध क्षणिक हो तर यसले असर दीर्घकालीन हुन्छ। त्यसैले क्रोधको नियन्त्रण नै आध्यात्मिक प्रगतिको आधार हो। अब हामी क्रोध आत्ममूल्याङ्कन चेकलिस्ट फर्म हेर्छौँ। यसमा प्रत्येक प्रश्नको जवाब आफ्नै अनुभव अनुसार कहिले पनि होइन, कहिलेकाहीँ, प्राय, सधैँमा 1, 2, 3, 4 कुनमा त्यो अङ्क लगाउनु। अङ्कहरू जोडेर तपाईँको क्रोधको स्तर पत्ता लगाउन सकिन्छ। क्रोध आत्ममूल्याङ्कन चेकलिस्ट फर्म। 1, सानो गल्तीमा पनि तुरन्त रिस उठ्छ, 1, 2, 3, 4। 2, अरूको आलोचनामा दमन नभई रिस देखाउँछु। 3, गाडी चलाउँदा वा कतै पर्खँदा सहन सक्दिनँ। 4, आफ्ना विचार वा राय नमान्दा मन खिन्न हुन्छ। 5, विगतका चोटहरू बारम्बार सम्झेर रिस उठाउँछ। 6, क्रोधमा हुँदा बानीले कसैलाई चोट पुर्याउँछ। 7, सानो असहमति पनि झगडामा परिणत हुन्छ। 8, क्रोधपछि पछुतो हुन्छ तर फेरि दोहोऱ्याउँछु। 9, अरूको सफलता प्रगति देख्दा ईर्ष्या र रिस उठ्छ। 10, आफूले सोचे जस्तो नहुने कामले अत्यधिक तनाव दिन्छ। स्कोर मूल्याङ्कन 10देखि 15 अङ्क आयो भने क्रोध न्यूनतम, शान्त र संयमी छ। 16देखि 25 अङ्क आयो भने मध्यम, कहिलेकाहीँ क्रोध नियन्त्रण गर्न गाह्रो। 26देखि 35 अङ्क उच्च, क्रोधले दैनिक जीवनमा असर पार्छ। 36देखि 40 अङ्क अति वृद्ध, तत्काल ध्यान र आवश्यक अभ्यास आवश्यक छ। सुझावहरू: स्कोर मध्यम वा उच्च भएमा आध्यात्मिक उपायहरू अपनाउनुहोस्। ध्यान, प्राणायाम, साक्षी भाव अभ्यास, वाणी र कर्ममा सचेतता, सक्षमा र दया अभ्यास, दैनिक स्व अवलोकन, डायरी राखेर क्रोधको ट्रिगर र प्रतिक्रियाहरू लेख्नुहोस्। अब क्रोधबाट बच्ने आध्यात्मिक उपायहरू। साक्षी भावमा अभ्यास। आफ्नो क्रोध उठ्दा आफूले बाहिरी दृष्टिले अवलोकन गर्नुहोस्। सोच्नुहोस्, यो क्रोध मेरो होइन, यो भावनाको प्रवाह हो। यसले चित्तलाई शान्त बनाउँछ र प्रतिक्रिया नियन्त्रण गर्न मद्दत गर्छ। 2. प्राणायाम र श्वास सञ्चालन। गहिरो श्वास लिने र छोड्ने अभ्यास, अनुलोम विलोम, भ्रामरी गर्नुहोस्। क्रोधको समय यो अभ्यासले शरीर र मन दुवै शान्त गर्छ। 3. ध्यान र मौन अभ्यास। दैनिक ध्यान वा साधना गर्नुहोस्। मन शान्त हुँदा क्रोध उत्पन्न हुने ट्रिगरहरू कम अनुभव हुन्छ। 4. दया, करुणा र क्षमा अभ्यास। अरूको कमजोरी बुझ्ने प्रयास गर्नुहोस्। हरेक दिन एक व्यक्तिप्रति करुणा व्यक्त गर्नुहोस्। क्रोधले पागल बनाउँछ, तर दया र क्षमा मन शान्त र प्रकाशमान बनाउँछ। वाणीमा संयम। रिस उठ्दा तुरन्त बोल्नु हुँदैन। बोल्नु अघि के यसले उपयोग गर्छ वा हानि पुर्याउँछ भनी सोध्नुहोस्। यसले सम्बन्ध र सामाजिक सम्बन्ध जोगाउँछ। 6. अहङ्कार नियन्त्रण। म सही भन्ने सोच कम गर्नुहोस्। अहङ्कारले क्रोधलाई बढाउँछ। आत्मसाक्षी भाव र भगवद् गीताको निष्काम कर्मयोग अभ्यास गर्नुहोस्। 7. आध्यात्मिक स्मरण। श्लोक, मन्त्र वा प्रवचन स्मरण गर्नुहोस्। उदाहरणको लागि शान्ति मूलम धर्म अहिंसा परम तप। क्रोध उठ्दा तुरन्त स्मरणले मन शान्त हुन्छ। शान्तिर्मूलम धर्म अहिंसा परम तप। स्व अवलोकन डायरी गर्नु। दैनिक आफ्नो भाव र प्रतिक्रिया लेख्ने अभ्यास। क्रोधको कारण, समय, परिस्थिति नोट गर्नुहोस्। यसले आत्मजागरुकता र सुधारमा मद्दत गर्छ। सारांश, क्रोधलाई हटाउन सकिन्छ, तर यसको लागि मन, वाणी, कर्म र शरीर चित्तको अभ्यास आवश्यक छ। साधारण उपाय मात्र स्थायी समाधान होइन। निरन्तर अभ्यास, ध्यान र आध्यात्मिक स्मरणले मात्र क्रोधबाट मुक्ति सम्भव छ। क्रोधको सीमितता मानिसका लागि कति उचित हुन्छ? के क्रोध गर्नै नहुने हो त? गर्नुपर्छ। क्रोध पनि आवश्यक छ, तर त्यसको सीमितता छ। क्रोध पूर्ण रूपमा नकारात्मक होइन। शास्त्रहरू भन्छ, धर्मार्थ सङ्ग्रहण युक्त क्रोध सन्तोषकर। यदि क्रोध सत्य र धर्मको पक्षमा र निष्पक्ष तरिकाले प्रयोग हुन्छ भने यसले सुधार र न्याय ल्याउँछ। अथवा अत्याचार, अन्याय, असत्यको सामना गर्दा सजग क्रोधले परिवर्तन ल्याउन सक्छ। क्रोधको उचित सीमितता, स्वयं नियन्त्रण योग्य हुनु, क्रोध उठ्दा तुरन्त प्रतिक्रिया नदिने क्षमता, रिसको तीव्रता कम गर्नु, समय र परिस्थिति अनुसार सानो गल्तीमा ठुलो रिस नदेखाउनु, दीर्घकालीन सम्बन्धमा असर नपर्ने, कर्मको मार्गमा बाधा नपर्ने, क्रोधले कुनै अनैतिक हानिकारक कर्म नबनाओस्। धार्मिक दृष्टिले भगवद् गीताले भन्छ, क्रोधा भगवती समूह, क्रोधबाट भ्रम उत्पन्न हुन्छ। यसअनुसार क्रोध पूर्ण रूपमा नियन्त्रणमा राख्नुपर्छ, तर आवश्यकता अनुसार सत्यपूर्ण न्यायका लागि सानो क्रोध स्वीकार्य छ। मानसिक र शारीरिक दृष्टि, अत्यधिक क्रोध, तनाव, उच्च रक्तचाप, सम्बन्ध बिग्रनु। सानो नियन्त्रण योग्य क्रोध चेतना जागृत सजग लिन सहयोग हुन्छ। उचित क्रोध भनेको मन, वाणी, कर्ममा असन्तुलन नआउने, केवल सुधार र चेतनाका लागि सीमित क्रोध हो। सारांशमा उचित क्रोध नकारात्मक नहुनु, असत्य अन्याय विरुद्ध प्रयोग, नियन्त्रण योग्य, विनाशकारी नभएको। अत्यधिक क्रोध स्वार्थ, अहङ्कार, द्वेष, हिंसाका लागि दीर्घकालीन असर। सजिलो भाषामा भन्नुपर्दा क्रोध पूर्ण रूपमा हराउनुपर्छ भन्ने होइन, तर क्रोधले तपाईँ र अरूलाई नहान्ने गरी सीमित र विवेकपूर्ण हुनु आवश्यक छ।